त कमाएको छैन होइन, मैले त मेरो हातमा ठेला उठाएर मैले कमाएर खाएको हो भन्ने त्यो हुन्छ कि यसरी कमाएर खानुभन्दा त त्यस्तोलाई त म थुक्छु कि।
हो नि।
अझ हाम्रो भाइलाई भन्छ गिफ्टबाट घर बनायो भन्छ। हजुर कति नै लाइभ आउँछ र हाम्रो भाइ कि 24 घन्टा लाइभ आएर बसेको हुन्छ र? हुँदैन नि।
फेरि पनि वेलकममा स्वागत छ तपाईँलाई मेरो च्यानल। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज तथ्य सत्य लिएर आएको छु। के भने आइस एलिजाको एउटा भनौँ न अहिले त एकदम भाइरल भएको छ एस र आइस। जे काम गरे पनि भाइरल, राम्रो काम गरे पनि भाइरल, नराम्रो काम गरे पनि भाइरल भइरहेको छ। साथीहरू म त के भन्न चाहन्छु भनेदेखि एउटा अहिले मैले एउटा भिडियो हेरेको थिएँ युट्युबमा होइन, यहाँ राखेको छ मैले भिडियोमा, युट्युबमा एउटा भिडियो हेरेको थिएँ, त्यसमा के राखेको छ भने आइस एसलाई चाहिँ एकदमै सपोर्ट गरेको, किनभने कस्तो खालको केटी रहेछ, कस्तो खालको केटाहरू त मलाई अचम्म लाग्यो। नराम्रो नराम्रो भन्नुपर्छ नि, उल्टै नेपालीहरूलाई चराबिरहेको छ, ठिक भने अब आइसले छक्का भने ठिक भने यस्तो यस्तो भनिरहेको छ। साथीहरू यो केटीको नि कहाँ छ, यसको नि आइडी ब्यान्ड गर्नुपर्छ, किनभने यो
निर्लज मान्छे हो नि, यतिसम्म सेमलेस मान्छे हो नि। यिनीहरूले न मरेको मान्छेलाई छोड्छन् होइन, न कसैको जिन्दगी बर्बाद हुन्छ कि हामीले यसरी कन्टेन्ट बनाउँदै गर्दाखेरि।
अँ,
यसरी कमाउनु भन्दा त बरु गिटी कुटेर खाऊ यार, बरु गएर बरु त्यो चाहिँ बरु एउटा आफूलाई एउटा आत्मसन्तुष्टि दिन्छ कि, आत्मसन्तुष्टि दिन्छ कि मैले कसैलाई गिराएर त कमाएको छैन होइन, मैले त मेरो हातमा ठेला उठाएर मैले कमाएर खाएको हो भन्ने त्यो हुन्छ कि यसरी कमाएर खानुभन्दा त त्यस्तोलाई त म थुक्छु कि।
सही कुरा भन्नु। हो नि।
अझ हाम्रो भाइलाई भन्छ गिफ्टबाट घर बनायो भन्छ। हजुर कति नै लाइभ आउँछ र हाम्रो भाइ कि 24 घन्टा लाइभ आएर बसेको हुन्छ र? हुँदैन नि। हरेक कुरा हुन्छ, एउटा फ्यामिली सपोर्ट हुन्छ होइन।
यिनीहरू त्यही एउटा टिकटक देखाएको छ है, टिकटक देखाएको छ एउटा, उसको बाहिरको कामहरू कता के के भइरह।
हजुर अनि के यो नेपालमा टिकटकमा लाइभ बस्ने कि हाम्रो भाइ मात्रै हो र? छ नि त अरू पनि।
छ त नि थुप्रो।
अरूलाई त किन भन्दैनन् त?
ए कतिजना।
अरूलाई चाहिँ के नेपालमा गिराउनको लागि के आइस र एलिजा मात्रै हो? त्यो पनि 20-22 वर्षको केटाकेटी त्यो मात्रै हो, उनीहरू मात्रै हो नि गिराउनको लागि? अचम्म लाग्छ। तिमीहरू त हिजरा भनेको बुहारीले साँच्चै, म त हिजरै भन्छु, एकदम ठिक भनेको। तिमीहरूले त्यो उसले के त्यो व्यवहारलाई हिजरा भनेको साँच्चै हो के?
अँ, अँ।
दिमाग छैन र कि यिनीहरूको दिमाग छैन। कमसेकम अन्न खान्छौ भने होइन, अन्न खान्छौ भने कमसेकम त्यो अलिकति सोच क्या अलिकति।
बच्चासँग गरेको।
अब यिनीहरूले हाम्रो भाइले यसरी गिराएको छ होइन, भोलिको दिनमा यिनीहरूको पनि छोराछोरी अब सोसियल मिडियामा फेमस होलान् रे होइन, त्यो त अभियसली कुरा हो मान्छेको होइन, कहिले एउटा आफ्नो आफ्नो पालो आउँछ नि त, हो कि होइन भन्नु न। भोलिको दिनमा तपाईँकै ल भाइ हजुरको छोराछोरी होला अरे, मेरै छोराछोरी फेमस होला अरे भोलिको दिनमा, र उनीहरूको पनि खुट्टा तान्ने मान्छे यसरी निस्केला अरे होइन।
उम्,
अनि त्यो बेलामा नि यिनीहरूले ताली बजाएर बस्छ, यिनीहरूले मजाक उडाएर बस्छ, त्यस्तो हुँदैन नि त। हरेकको टाइम आउँछ कि त्यो भनेको।
अँ, उम्।
त्यही भएर हरेक कुराको हिसाब हुन्छ, कर्म भन्ने कुरा नै हुन्छ कि।
सबको काम छ तर बुझ्ने मान्छेहरू पछि हटिसके अनि कोही कोही मान्छेहरूको त।
हजुर हो, त्यो त मैले देखिसकेँ, त्यो भएर मलाई त म त चिलमै छु भाइ।
अँ, हो दिदी, तर यस्तो यस्तो पनि मान्छे छन्, आफ्नो घरमा समस्या छ त्यही पनि आयोजक खेदो खेदो खनेर बसिरहेको।
हजुर हजुर हजुर
ल हेर्नु, टिकटकको सहारा।
एकजना दाइले बनाउनु भएको थियो त, अनि जो जसले त्यो गरिरहेछन् उनीहरूको घरमा अब जस्तो कि अब आमाको होइन त्यो साइड लिएर बोल्ने हो कि तिनीहरूको आमाहरू वृद्धाश्रममा छन्, तिनीहरूले कुन रूपमा आफ्नो आमा बाउलाई राखेको छ त्यसको मतलब छैन होइन।
अँ
अनि आफ्नै छोराछोरी कुन लतमा हिँडेको छ, कुन बाटोमा हिँडेको छ त्यसको मतलब छैन। तर यता चाहिँ छोरा यता यहाँ भाइको बुहारीको चाहिँ खेदो खन्न परेको छ होइन। त्यो टाइम त कमसेकम त्यता दियो भने कमसेकम आफ्नो छोराछोरीको फ्युचर बरु होइन बेटर हुनसक्छ फ्युचर होइन।
अँ, राम्रो हुन्छ।
अनि अथवा आफ्नै बाबाआमालाई गऱ्यो भने बरु पुण्य मिल्ला होइन, त्यतातिर गयो भने, त्यतातिर ध्यान दियो भने बरु किन त्यो यति साह्रो त्यो खेदो खन्नु पनि त्यो पापै पापै हो कि।
त्यही त।
तिमीहरूलाई त जति गरेछौ नि त्यसको त पाप तिमीहरूलाई निस्किन्छ कि, हेर्न हेर्दै जा तिमीहरूलाई।
पाप हो, पर्छ, आफै पर्छ।
म त त्यही भन्छु।
पाप त पर्छ पर्छ, स्योर हो।
अरू अब हाम्रो काम भनेको भाइ बहिनीलाई चाहिँ जति सकिन्छ हामीले भाइ बहिनीले यिनीहरू तिमीहरूले जति गिराउन खोज्छौ नि हामी त्यति उठाएर लैजान्छौँ कि भाइ बहिनीको तिमीहरूले त किनकि जेन्युन सपोर्टर कतै गएको छैन भाइ बहिनीको।
हो, यो कुरा चाहिँ याद राख है।
तिमीहरू जति कराएको छौ नि तिमीहरूले कहिले भाइ बहिनीलाई न त माया गरेको थियौ न त कहिले मन नै पराएको थियौ होइन।
कतै नै गएको छैन। यो सब बाहिरको हो, बाहिरको यो मान्छेहरूलाई सबै हेर।
हिजो भाइ बुहारी के हो हो बाहिरी मान्छेहरू कहिले त्यो भएर फरक पर्दैन कि, फरक पर्दैन।
अँ, बाहिरको मान्छे।
तिमीहरूले चाहे दिए भनिदिन् चाहे खुट्टा तान, भोलि त्यो फर्किने तिमीहरूकै लागि हो होइन। त्यही भएर तिमीहरूले फरक पर्दैन, तिमीहरूले जति बोले पनि हामीहरू सपोर्ट भनेको हाम्रो कतै पनि जाँदैन। झन् यति यति रेस्पेक्ट के अरे भएर आएको छ नि भाइ बहिनीप्रति, यति रेस्पेक्ट पलाएर आएको छ नि होइन, यति।
एसको सपोर्ट गरिरहेको छ। मैले त्यस्तो भन्नु खोजेँ होइन कि सपोर्ट गर्नुपर्छ, तर नराम्रो कामलाई सपोर्ट गर्ने होइन। किनभने नेपाललाई आएर नेपाललाई गाली गरेको, तर यो एउटा नेपाली केटीले चाहिँ सहयोग सपोर्ट गरिरहेको छ। हामी अझै सपोर्ट गर्छौँ, हामी अझै सहयोग गर्छौँ। तिमीहरूले आज एल्सियाको भिडियो बनाएर तिमीहरूले खानु पाओ, यस्तो थुक्क बरु थुक्छु तिमीहरूले, यस्तो काम गर्छ बरु गुट्टी गिटी पिट, बरु गिटी पिटेर खाऊ, हातमा ठेला उठाऊ, त्यसरी खाऊ बरु। तिमीहरू अर्काको भिडियो बनाउने तिमीहरू अनि भाइरल हुने खाने भने त ए सुन तँलाई भनेको मैले सुनिराख बहिनी, दिदी हो कि बहिनी हो सुनिराख, तेरो बहिनी हो कि दिदी हो तेरो भाइले आएर नेपाली दाजुभाइलाई गाली गर्ने नाना थरी भनी हिजडा शब्द लिएर आउने र के गर्नु सक्छ गर, जे गर्नु उखाड्नु सक्छ उखाड भनेर त भन्ने। हाम्रो पास उलुन्दा गाडी हे, खुलुन्दा के के भने गाडी हे, ये हाम्रो पास घर हे, हाम्रो पास या क्या पैसा है, बिजनेस है, यसरी भन्ने अनि नेपाललाई च्यालेन्ज दिने गर्नु सक्छ गर, तिमीहरू यस्तो बोल्ने मात्रै तिमीहरू केही पनि गर्नु सक्दैन भन्ने। अनि त्यसकै त सपोर्ट लिएर चाहिँ हामीलाई उल्टै गाली गर्ने। यहाँ त एकजना दुईजनाले सपोर्ट गरेर केही ख्याल्दैन भाइ, गर गर के राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, अन्धकार छ भने उज्यालो पनि हुन्छ, उज्यालो छ भने अँध्यारो पनि हुन्छ। हामी भनेको उज्यालो हो, तिमीहरू भने अँध्यारो हो। अँध्यारो धेरै दिन टिक्दैन भाइ, तेरो धुरी भन्छ नि, पापको धुरी कराउँछ भने जस्तो हो क्या। किनभने यिनको आमाले यति सरापेको थियो होला होइन, यति सरापेको थियो होला होइन। अब मिडियामा जति आएर गाली भन्यो रोयो आँसु होइन, भित्र कति सरापेको थियो होला, तेरो सर्वनाशै होस्, तेरो खतमै होस्, त कामै नलाग्ने भयो, तेरो जति त मिडियामा नाम गयो त्यही मिडियाले तँलाई करा मन दिनको बदुवा दिएको थियो होला आमाले, त्यही भएर त ठ्याक्कै मिलेको। तर जब मन दिन बदुवा दिएको थियो होला त्यही भएर मिलेको। अनि पछि भने आमाले किन यस्तो भनेको मेरो छोरालाई भनेको यो भनेको थियो नि। तर एकताल भने नि मुखबाट बोलेको शब्द त फिर्ता हुँदैन कि, आमाले बोलेको थियो, छोराले बोलेको थियो, के के भनेको थियो नि, पछि आएर भने होइन भनेको छु मलाई भनेको यो भइरहेको छ नि। तिमीहरूको घरको कुरा भने घरमै राख, किन टिकटकमा ल्याउनु पऱ्यो भने फेसबुक छैन, म्यासेन्जर छैन, भाइबर छैन, कुराहरूलाई खालि उताबाट फोन गरेर टिकटकमै फोन गरेको छ, जे भने टिकटकबाट गरे के हो यो? पाहेहरू टिकटक बाहेक केही पनि अरू एप छैन क्या तिमीहरूबाट? साला पाहेहरू यस्ता यस्ताले गर्दाखेरि देश बदनाम गर्नु लाग्छ साथी। यो आयुष र एलिजाले गर्दाखेरि हाम्रो वीर गोर्खालीको देश हो यो। अहिलेसम्म कसैले चाहिँ आँखा उठाएर हेर्नु सक्दैन हामीलाई। अहिलेसम्म हामी इमान्दार हो, हामी गोर्खाली हो, हामी बहादुर हो हामी। यो एउटा पाकिस्तानको केटी आएर त यस्तो भन्ने, पाकिस्तानमा पनि मन परेको छैन, पाकिस्तानले नै भिडियो बनाइरहेको छ, यस्तो चाहिँ भन्नु नहुने हो, छक्का यताउति भन्नु नहुने हो। किनभने नेपालले नै बनायो, नेपालमा जुन ठाउँमा भात खाए त्यही ठाउँमा छेद गर्ने गरेको छ। यो कुन चाहिँ गतिलो हो? यो पहिला आफ्नो देशमा नबसेर, यो चाहिँ आफ्नो देशमा नबसेर, पाकिस्तानमा नबसेर दुबईमा गएर भाग्दै गयो सुगर ड्याडीको तलास। सुगर ड्याडी भनेको सम्पत्ति धेरै भएको त्यही भनौँ धनी केटाको तलास गर्दै गएको, तर नेपालमा एउटा मुर्गा भेट्यो, आयुष यो मुर्गै हो, यो मुर्गा भेट्यो, यति यति देखायो, यति यति लाएर मक्ख पऱ्यो। त्यो पनि केटी देख्न नपायो होला बिचरो, यसो देख ओहो राम्रो छ भने जस्तो, उसको नि अब फलोवर्स, उसको नि फलोवर्स छैन, हामी मिलेर के गर्नुपर्छ भनेर यिनीहरूले यो सबै षड्यन्त्र गरेको हो र जनतालाई भिडियो बनाएको हो साथीहरू, केही पनि होइन। र म भिडियो चाहिँ राखिरहेको छु, हेर्नु होला। र अनि कसरी गाली गरेको छ हाम्रोलाई यो टिकटकको हेरले कति गाली गरेको त, त्यस्तो नेपाली भनेको यो नेपाली होइन यार, यसलाई उसै छैन यार, त्यस्तो गाली गरेको छ, अझ सपोर्ट गरिरहेको छ। ल भिडियो हेर्नु होला नपत्याए यसको।
का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है। गिविना दीदी का वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बगैरतों ने उस पर भी बनाया। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पर भी बनाओ। तुम लोग की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना, घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे, क्या कर लोगे, क्या उखाड़ लोगे। घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग, बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना, इतना मेहरबान नहीं होता, याद रखो।
हेर्नु साथीहरू, यो आइल्सको बुढीले त एलिजाले त के भनेको छ, अझै हाँस्दै भनेको छ, के भनेको छ भने ये नेपाली लोग का है ना, ये नेपाली लोग का हमारा वीडियो बनाने से कि इसका घर चलता है, इसका रोटी चलता है, ये अंकल आंटी हिजड़ा छक्का सब पेड़ हमारा भिडियो बना रहे, हमको पेड़ लाई। बोलो भाई बोलो, तुम बोलने से तुमको के कुछ भी नहीं होता, तुम बक बक बोलते हो, ज्यादा बोलते कुछ नहीं। उखाड़ो जो उखाड़ उखाड़ो, हलम्बा हिलिम्बा उखाड़ो जो उखाड़ो। हमारा बंगला हिलिम्बा, हमारे पास वो गाड़ी है हलम्बा, हमारे पास वो क्या क्या बोलते हैं बिजनेस है सारा कुछ। यो हमला हुमला से आएन कि यो त हामी जस्तै जनताले दिएर आयो के हो। आयुष बुझ भाइ, मैले राम्रोसित भनेको किन भन्दाखेरि आफ्नो मातृभूमि भने नेपाल हो। नेपालमा बसेर नेपाली दिदीबहिनी दाजुभाइ अङ्कल आन्टीलाई हाम्रो समाजको मान्छेलाई कसैले गाली गर्छ भने नेपाली चुप लाएर बस्दैन भाइ। किन नेपालीमा त्यही वीर गोर्खालीको रगत छ, त्यही भएर चुप लाएर बस्दैन। त जस्तो कायर होइन क्या, स्वास्नीको के अरे के भन्नु नै होइन, पन्डो के अरे पछाडि त्यही बस्ने खालको हामी त्यस्तो टाइपको परेन क्या भाइ, बुझिस्? त्यस्तो टाइपको परेन हामी त। स्वास्नी मुनिको फरिया मुनि बस्ने, स्वास्नी जे भने उठ भने उठ, बस भने बस, त्यस्तो खालको भएन क्या, बुझिस्? जे भइरहेछ नि यो हरकत यो ठिक भएको छैन। यो आइडी ब्यान भएर एकदमै राम्रो छ। यसको यो मात्रै होइन, युट्युब च्यानल, इन्स्टाग्राम हरेक आइडी बन्द गर्नुपर्छ र अनि थाहा हुन्छ जनताको पावर कति छ र वीर गोर्खाली नेपालीको पावर कति छ। नेपालमा मैले यस्तो बोलेको थिएँ र मेरो सारा के कुछ आइडीहरू बन्द भयो भनेर अरू नेपाल अरू विदेशमा बस्ने विदेशीहरूले पनि बुझ्छ कि नेपाललाई के भन्नु हुँदैन, नेपाललाई के भन्यो भने हाम्रो सोसियल मिडिया पनि बन्द हुन्छ भनेर अनि त्यहाँबाट बुझ्छ र आँखा खोल्छ क्या। नत्र भए यो गरेन भने हामीलाई हेप्छ, के भनेर हेप्छ भने अब हामीले केही गरेन भने, हाम्रो जनताले केही गरेन, हाम्रो सरकारले केही गरेन भने त ए यिनीहरूलाई त गाली गरे नि हुँदो रहेछ, माफी माग्यो फेरि आइडी खोल्दो रहेछ, यिनीहरूलाई त जे गरे नि हुँदो रहेछ, वीर गोर्खाली पहिला जस्तो भएन भनेर हाम्रो इतिहासमाथि नै सवाल उठ्छ साथीहरू। इतिहास हाम्रो हजुरबाउ बाउ जिजू बाउले जति इज्जत कमाएको थियो सब मिट्टीमा जान्छ, मिट्टीमा। त्यस कारणले गर्दाखेरि यो जे भइरहेछ यो एकदमै ठिक भइरहेछ। कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ तपाईँले चाहिँ के गलत के सही हो भनेर। किन मलाई मात्र भने होइन कि मेरो सारा जनतालाई भनेको छ यसरी, जो उखाड सक्नु उखाड भने। कोही पाकिस्तान दुबईबाट भागेर गएको, यो पाकिस्तान के अरे पाकिस्तानबाट भागेर गएर दुबईमा बसेर फेरि दुबईबाट बस्न सरी भागेर गएर यता यो आयुष यो फुच्चेलाई कहाँबाट पट्याएर यो मोबाइलमा अलिअलि गोरो गोरो देखाएर न त्यो राम्रो छ, त्यसको अनुहार हेर्नु न त्यस्तो राम्रो छ भने बुढी सुड्डी कहीँको त्यस्तो अनुहार दनुहारको त्यो फुच्चेलाई पनि केटी नै देख्न नपाएर केटी जिन्दगी देखाएको थिएन होला फुच्चेलाई पनि। अब विदेश पाकिस्तान त ओहो राम्रो हुन्छ, यति बुर्खा बुर्खा लगाएको भने लास्टमा लप्परै चुमा चाटी के के भयो लास्टमा यिनीहरू यस्ता घटिया घटिया अझै हामीलाई गाली गर्छ यार। अझ यो फटाकेटी अर्को छ नि सपोर्ट गर्ने यसको, यो टिकटकको हो यो यस्तो रे तिमीहरूलाई थुक्क रे यताउति रे। यो नेपाली होइन छ के थुक्क, यो चाहिँ नेपाली होइन, यसको मनमा लागेन क्या। सारा संसारको लागि हामीले मात्रै भने हो, पाकिस्तानमा पनि भनेको छ, यसलाई जहाँ पनि विरोध छ, यसलाई नेपालमै नआउने गरेर भिजा नलाग्ने गरेर यसको पासपोर्ट ब्यान गर्नुपर्छ भनेर म अनुरोध गर्छु सरकारलाई। म त यो भन्छु साथै तपाईँलाई कस्तो लाग्छ? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै यस्तै भिडियो हेर्नु होला, यस्तै यस्तै अपडेट गर्छु म। के भइरहेछ आयुष एल्साले नेपालमा के भइरहेछ, के गरिरहेछ नि अहिले त चुप लाएर बसिरहेको छ यिनीहरू, किन यिनीहरूलाई डर भयो होला भन्नु त भन्यो, तर यसको आयुषको के अरे एलिजाको बहिनीले रुँदै भयो त्यो रोएर माफ पाउँदैन भाइ, रोएर माफ पाउने भए त जो पनि रोएर माफ पाउने काम गरे हाम्रो नेपालको वीर गोर्खाली सेना हामी सबैजनाको छोराको सन्तान हो हामी। हाम्रो देशलाई कसैले औँलो गाडेर उठाएर हेर्छ भने हामीले पनि ढुङ्गाको जवाब पत्थरले दिन्छ। त्यस कारणले गर्दा हामी पनि झुक्दैन, झुक्ने खालको मान्छे होइन, झुक्दैन झुक्दैन, सारा जनता हामी एक हुन्छ साथीहरू। त्यस कारण हाम्रो देशमा कसले के भन्यो भने यसरी स्वभाव सिक्छ, जे जसको जे जे छ आइडी सब ब्यान्ड हुन्छ भन्दै आजको लागि।